हिजो मैले एउटा भिडियो पोस्ट गरेको थिएँ। त्यो भिडियोमा कस्तो कमेन्ट आयो भने चिन्टे हरायो भनेर। चिन्टे हराएको चाहिँ होइन, चिन्टेले चाहिँ फोटोलाई चाहिँ डिलिट गर्यो है, फोटो डिलिट गर्यो। किनभने मैले चाहिँ प्रुफ पाएँ होइन, प्रुफ पाएँ। त्यो चर्चको गुरुले आजभन्दा त्यस्तै 5-6 वर्ष अगाडिको कुरा हो, मेरो छोरी सानो थिए, अनि उनीहरूले घर बेचेको रहेछ। मैले थाहा पाएँ, मैले पछि रोका गरेँ। रोका गर्दाखेरि चाहिँ उनीहरूले भने कि किन तिमीले यस्तो गरेको भने, मैले भने यो घर मेरो लोग्नेको हो, मलाई उसको घरप्रति कुनै पनि सम्बन्धित छैन, मलाई चाहिँ उसलाई एकचोटि यहाँ बोलाइदिनुहोस्, म उसँग कुरा गर्न चाहन्छु। यो घर बेच्नको लागि उसले चाहिँ पक्कै पनि साइन गर्न आएको हुनुपर्छ तपाईँहरूसँग भनेर मैले भनेको। उनीहरूले चाहिँ भने ऊ आएको होइन, तिम्रो सासूले बेचेको भन्दाखेरि मैले विश्वास गरिनँ। किनभने विश्वास गरिनँ। र अर्को कुरा, सत्य बोल्ने मान्छेलाई कसैले पनि विश्वास नगर्दो रहेछ कि, र कसैले पनि नपत्याउँदो रहेछ। आज मैले भगवान्बाट थाहा पाएँ कि। अनि त्यो बेलामा मैले चाहिँ कति हार गुहार गरेँ कि मैले यो हातले यस्तो गरेर, मेरो काखमा छोरी छ कि होइन, मेरो काखमा छोरी छ, प्लिज प्लिज मलाई जसरी भए पनि हेल्प गरिदिनुहोस्, मेरो छोरी छ, मेरो छोरीको भविष्य मैले बिगार्नु हुँदैन, प्लिज प्लिज अङ्कल मलाई हेल्प गरिदिनुहोस्, मेरो बच्चा सानो छ, मलाई जसरी भए पनि एकचोटि कन्ट्याक्टमा ल्याइदिनुहोस् भनेर म यसरी नै हात जोडेर मैले त्यो चर्चको गुरुलाई मैले जिउ जिउ गरेँ कि यसरी नै, मेरो काखमा छोरी छ क्या होइन। तर त्यो बेलामा सुनेनन्। आज त्यही चर्चको मान्छेले मेरो लोग्नेको, मेरो फ्यामिलीको सबैको फोटो पोस्ट गरेको रहेछ है, आज 11 वर्षपछि। अनि मैले चाहिँ के अरे, ऊ चिने जस्तो नि लाग्छ, नचिने जस्तो नि लाग्छ, को होला यो भनेर यसो हेरेँ होइन, भित्री प्रोफाइल पनि गएर खोलेर हेरेँ। खोलेर हेर्दाखेरि त मेरो नानीको बाउ रहेछ क्या। अनि मैले ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो कि मलाई। परमेश्वर, म यति खुसी भएँ कि किनभने आजसम्म मलाई यिनीहरूले मेरो फ्यामिली, मेरो छिमेकी होइन, मेरो यो के अरे यो चर्चका छन् नि सबै, तिनीहरूले पनि मलाई देखेको छैन, हामीलाई थाहा छैन कहाँ छ के छ, अत्तो पत्तो केही थाहा छैन भन्दाखेरि पनि मैले ठिकै छ, यदि म सत्य छु भने अवश्य पनि दिन आउँछ, केही पनि छैन मलाई, म जस्तो छु त्यस्तै म अघि बढ्छु भनेर मैले एकदम धैर्य गरेर हिँडेँ। अनि अहिले चाहिँ मैले त्यही चर्चमा देखेर मैले केही आवाजहरू उठाएर बोलेको थिएँ। त्यति बोल्ने बित्तिकै त्यो फोटो पोस्ट गर्नेले मेरो लोग्नेको, मेरो सौताको होइन, मेरो सासूको, आमाजूको फोटो डिलिट गरेको रहेछ होइन, सँगैको फोटो चाहिँ डिलिट गरेको, आमाजूको मात्रै छ, अरूको फोटो डिलिट गरेको रहेछ, तर मैले तानेर राखिसकेको छु। अनि यदि उसँग सम्पर्कमा हुँदैन भने, उनीहरूसँग सम्पर्कमा छैन भने र उनीहरूसँग कुनै पनि सम्बन्ध छैन भने मैले एउटा दुईवटा भिडियो बनाएर पोस्ट गर्ने र अनि फेसबुकमा पोस्ट गर्ने बित्तिकै उसको फोटो चाहिँ किन फेसबुकबाट डिलिट गर्यो है? यसमा धेरै कुराहरू छन्। त्यसैले म एउटा मानवताको हिसाबले तँलाई भन्दैछु, जुन बेला तैँले एउटा बालखालाई विवाहको आश देखाएर बिहा गरेर अनि अथवा स्वास्नीको स्वरूप राख्छु भनेर लगेर होइन, जति नै तैँले मोज मस्तीदेखि ल्याएर उसको जिन्दगी बर्बाद पारिस् नि, उसलाई तैँले एउटा खेलाउन सम्झिएर जस्तै अब खेलाइस् नि, उसको जिन्दगी तहनह पारिस्, त्यसैले त्यो बालखा उसको अझै पनि बालबिहाको केस अझै पनि छ होइन। त्यसैले अब तैँले त्यसरी जिन्दगी बिगारिस्। म एउटा मानवताको हिसाबले तँलाई भन्दैछु, म एउटा छोरीको आमा हो, त्यसैले म तँलाई भन्दैछु, अझै पनि सम्बन्धितमा आइज, सम्बन्ध कुराहरू मिल्ने कुराहरू गरेर मिल्ने कुराहरू लिएर आइज। म तँलाई अझै पनि केही गर्दिनँ होइन, म तँलाई केही भन्दिनँ। अब यति भएपछि त मेरो प्रुफ भयो हेर होइन, म नेपाल आउने बित्तिकै तँलाई त निकाल्नै पर्छ, तेरो चर्चकोलाई समातेर हुन्छ कि तेरो आमा, तेरी दिदी, तेरी बहिनी को कोलाई समातेर हुन्छ, त सम्बन्धितमा आउनै पर्छ, त अगाडि आउनै पर्छ। अरू म केही चाहन्न, मेरो छोरीलाई मेरो छोरीको बाउ तँ होस् भनेर, मेरो छोरीको बाउ यो हो भनेर तैँले चिनाइदे, शिवानीको बाउ म हो भनेर तैँले मेरो छोरीलाई म हो तिम्रो बाउ भनेर चिनाइदे। अनि त्यसपछि मेरो छोरीको बाउ यो रहेछ भनेर मेरो छोरीले चिन्छ, म त्यही चाहन्छु, बुझिस् नि। तैँले मेरो छोरीलाई लाउन दिनुपर्छ, मलाई खाना दिनुपर्छ। जुन भन्ने तैँले मलाई साथ सपोर्ट चाहिएको बेलामा साथ दिएनस्, अबको दिनहरूमा मलाई तेरो साथको खाँचो हुन्छ, त्यो त कदापि पनि होइन। मैले तँलाई।
छ भनेर। अब त त्यो बेलाको बच्चा पनि ठुलो भइसक्यो बुझिस्। त्यसैले सम्बन्धित कुराहरू लिएर आइज, सम्बन्धमा आइज, तेरी स्वास्नीलाई पनि लिएर आइज, अनि त्यो तेरी स्वास्नीलाई लिएर आइज, तँ पनि आइज होइन। मनमा जसलाई चोट र जसलाई पीडा हुन्छ त्यसैले मात्रै भोगेको हुन्छ क्या। दुःख के हो, पीडा के हो होइन, त्यो सबै जसले पर्छ त्यसैले भोग्छ। त्यही भएर तँ आइज, तँलाई म राम्रैसँग भन्दैछु, सम्पर्कमा आइज, सम्बन्धित कुराहरू गर होइन। अरू मलाई केही थाहा छैन, म यही नै भन्ने हो। र जबसम्म त सम्पर्कमा आउँदैनस् तबसम्म त अगाडि आउँदैनस् होइन, तबसम्म तेरो विषयमा एक एक भिडियोहरू जान्छ, विचार गर। अनि तेरी त्यो नाक बाँदरको मुख जस्तै गरेकी तेरी स्वास्नीलाई पनि लिएर आइज, तेरी स्वास्नी छ नि बाँदरको मुख जस्तै गरेकी, त्यसलाई पनि लिएर आइज, अनि तँ पनि आइज। मलाई त अरू कोही चाहिन्न, तँ, तेरो स्वास्नी र तेरी आमा र तेरी दिदी, तिमीहरू चारजना मेरो अगाडि आइज, मेरो अगाडि आइज, बुझिस् नि। तिमीहरूको खुबी छ, हिक्मत छ भने, तिमीहरू भित्र केही इख छ भने मेरो अगाडि तिमीहरू चारजना आइज। तिमीहरूसँग म एक्लै काफी छु, बुझिस्, आइज। मैले तिमीहरूलाई सल्लाहसँग राम्रैसँग भनिरहेको छु, राम्रैसँग सम्बन्धितमा आइज होइन, राम्रैसँग आइज। होइन भने तिमीहरूलाई त थाहै छ, तिमीहरूले पुलिसलाई टेरेनस्, अनि कानुनलाई टेरेनस्, अदालतलाई टेरेनस् नि। अब तिमीहरूको विरुद्धमा मैले ल्याउँछु क्या, साइबर मार्फत र मिडिया मार्फत तिमीहरूलाई ल्याएर नि मिडियामा फेरि मैले नाङ्गो बनाउन नपरोस्, यति कुरा विचार गर कुकुर। सम्बन्धित कुरा लिएर चाहिँ सम्बन्धितमा आइज, बुझिस् नि त कुकुर। अनि त्यो कुकुर्नीलाई पनि लिएर आइज, त्यो कुकुर्नी बाँदरको मुख जस्तै गरेकीलाई पनि लिएर आइज क्या, अनि मेरो अगाडि आइज, अनि त्यसपछि कुरो हुन्छ, बुझिस्। भाग्दै कतिसम्म हिँड्छस्, हिँड हिँड। अब चाहिँ मसँग एक एक प्रुफ छ, अब चाहिँ तँ आउन पर्छ, जसरी भए पनि तँ निक्लिनै पर्छ, अरू केही पनि थाहा छैन, बुझिस् नि। सर्वप्रथम त मेरो टिकटक साथीहरू सम्पूर्णलाई एकमुष्ट नमस्कार भन्न चाहेँ। जो जतिले मेरो भिडियोलाई चाहिँ सेयर गरिदिनु भएको छ होइन, उहाँहरूलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद भन्न चाहेँ। अनि मैले बनाएको भिडियोहरूलाई चाहिँ जति नै राम्रा नराम्रा कमेन्टहरू आएका छन् नि, तिनीहरूलाई पनि अब सकेसम्म सुधारेर कमेन्ट गर्नुहोला भन्न चाहेँ। अनि अर्को कुरा के भने, जसले पीडा भोगेको हुन्छ, जसलाई चाहिँ धेरै दुःख हुन्छ होइन, जसले पल पल तडपिरहेको हुन्छ नि, उसलाई मात्र थाहा हुन्छ दुःखको महसुस होइन। अब देख्नेले र भन्नेले त जे पनि भन्छ, भन्छन् नि मान्छेहरूले, अब जे गर्दा नि भगवान् भन्छस्, जे गर्दा नि भगवान् भन्छस्। हो, भगवान्मा विश्वास गर्नुपर्छ, आफूले भगवान्मा भरोसा गर्नुपर्छ, आफूले भगवान्लाई आफ्नो हृदयमा राख्नुपर्छ, सबैको फल चाहिँ पाइँदो रहेछ। विशेष गरी मैले पनि आज त्यही फल पाएँ होइन। त्यही हो, मसँग प्रुफ थिएन, मसँग प्रुफ भनेकै मेरो छोरी थिए, तर मेरो छोरी सानो भएको कारणले चाहिँ म धेरै अगाडि बढ्न पनि सकेको थिइनँ। अनि अहिले चाहिँ मैले फुल प्रुफ पाएको भएर चाहिँ केही आवाजहरू उठाएको हो होइन, बस त्यति नै हो। अनि अर्को कुरा चाहिँ म के भन्न चाहेँ भने, जुन मान्छेले श्रीमतीलाई श्रीमतीको दर्जा दिँदैन नि, त्यो मान्छेलाई पनि श्रीमतीले श्रीमानको दर्जा दिँदैन क्या। यति कुरा याद राख्नु सबैले होइन। र अझै पनि सक्दो सेयर गरिदिनु होला, ताकि म तपाईँहरूको सहयोगले गर्दाखेरि म त्यसलाई समात्न सकौँ, त्यसलाई सजाय दिन सकौँ। आशा गर्दछु तपाईँहरूको साथ मसँग हमेसा रहिरहनेछ। आगामी दिनहरूमा पनि तपाईँहरूले यसरी नै साथ दिनुहुनेछ भन्दै अहिलेको लागि म चाहिँ छुटेँ। हस् त, नमस्ते सबैलाई। मैले माने के माने, मैले माने। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूको सेयर नै मेरो लागि ठुलो सहयोग हुनेछ क्या। जुन फोटो मैले प्रमाणित सहित भेटेँ, मेरो प्रमाण भनेको फुल प्रमाण त्यही छ अहिले होइन। अनि अर्को कुरा, यसले चाहिँ मलाई यो टिकटकमा बोल्छ, यसकै भिडियो आउँछ यहाँ हो भन्यो होला, तर म घरमा नभएको भएर मात्रै हो। यदि म घरमा हुन्थेँ भने तेरो पाइला त के, तेरो नाम पनि तेरो परिवारले लिन पाउँथेनन् क्या, बुझिस् नि। अहिले त म घरमा छैन, अनि म यता परदेश आएको छु, त्यो भन्ने बित्तिकै आउन खोजेको पनि त्यही हो, बुझिस्? जब मैले विदेश जाने निर्णय गरेँ नि हैन, तँलाई मैले कति ठाउँ खोजेँ, तँ मेरो अगाडि आएनस्। त कलङ्क, त साले कुकुर थुइया, तँलाई मैले कति खोजेँ, तँ मेरो अगाडि आएनस् हैन। र तँलाई नै खोज्नको लागि म विदेश आएको हो, बुझिस्? मैले मेरो घर छोडेर म परदेश बसेँ भने जब तैँले मलाई देख्दैनस् तँ त्यो ठाउँमा आउँछस् भन्ने त मलाई 100% ग्यारेन्टी थियो क्या। हो, त्यही सोचले म परदेश बसेँ। र तेरी आमा छ नि, तेरी आमा, आमा भनेको यति महान शब्द हो नि, तर त्यही आमा पनि यतिसम्मको विषालु हुँदो रहेछ भन्ने त मैले तेरी आमाबाट बुझेँ क्या। तेरी आमा छ नि, तेरी आमा, त्यो कुकुर्नी तेरी आमा छ नि, राडी, त्यसले नि मलाई थाहा छैन मेरो छोरो हरायो, मेरो छोरोलाई यसले मारेर फालिदिए, मेरो छोरोलाई यसले केटाहरू ल्याएर पिटे भनेर तेरो आमाको त्यो शब्दले बोलेकी थिए नि, कस्तो नराम्रो नराम्रो आरोप लगाएको थियो नि मलाई तेरी आमाले। हो, त्यसको थुतुनोमा नि मैले अब यो हात छ नि, यो हातले त्यसको थुतुनोमा यस्तरी पड्काउँछु कि मलाई घर आउन देन, तँ भागेर कहाँ जान्छस्? अनि तेरी दिदी छ नि, तेरी दिदी, तेरी दिदी हो कि तेरी कान्छी स्वास्नी नै भनौँ न, तेरी स्वास्नी, तेरी स्वास्नी क्या, तेरी स्वास्नी हो त्यो। यदि एउटा छोरी मान्छे हुन्थ्यो भने त त्यसको कोहीले कान्छी स्वास्नी लिएर गएको छ, आफूलाई कस्तो पीडा हुन्छ भन्ने कुरो त त्यो राणीले भोगी छैन। त्यो राणीले पापले, मेरो पापले र मेरो छोरीको पापले, मेरो आँसु र सरापले हेर्न कति भएछ। छि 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 छि, घिन लाउँदी थुइया। तेरी दिदीको पनि औकात त्यही हो, बुझिस्? पापिनी अपराधिनी हो त्यो पनि, त्यो एक नम्बरको अपराधिनी हो त्यो। त्यसलाई त कानुनले लगेर नाङ्गो बनाएर तातो पानीमा सिस्नो चोपेर लाउनुपर्छ त्यो अपराधिनीलाई, बुझिस् नि? अनि तेरी स्वास्नी छ नि, तेरी स्वास्नी बाँदर मुखे, नाक पनि यसो गरिकी, मान्छे पनि यसो गरिकी छ नि तेरी स्वास्नी, नकटी नकची नकचरी नकचरी के तेरी स्वास्नी नकचरी थुइया। तँलाई, तेरी स्वास्नीलाई, तेरी कान्छी स्वास्नी हो कि तेरी दिदी हो र तेरी आमा, यिनीहरू चारजनालाई मेरो वार्निङ भयो, बुझिस्? बुझिस् नि? यिनीहरूलाई मेरो वार्निङ भयो। आज मलाई यस्तो अवस्थामा पुर्याउने भनेको तिमीहरू चारजनाले हो, बुझिस्? तिमीहरूलाई त म त नि नजिक भएको भए पनि तबै मैले के गर्ने थिएँ मलाई थाहा थियो क्या, बुझिस् नि? केही छैन, मेरो साथमा छोरी छ, दिन आउँछ भनेर बसेको थिएँ, दिन आयो। अब त कसो ननिक्लेलास् र त, पर्खिन। जब मैले तिमीहरूलाई भेट्छु एकैचोटि एकै ठाउँमा राखेर नि मैले कसरी के गर्दो रहेछ भन्ने कुरो थाहा छ। थुइया कुकुर्नी, यो चाहिँ तेरी स्वास्नीको लागि हो। यस्तो गरेकी क्या, नाक यस्तो गरेकी अनि यसो गरेकी छ नि तेरी स्वास्नी, तँलाई नि भनेको छु, बुझिस् नि? त कुकुर्नी, त अधर्मी, त पापिनीले, तेरो मनमा दया माया थिएन त रन्डीको, त रन्डी, त कुकुर्नीको। एउटा पेटभरि बच्चा भएको छोरी मान्छेलाई अल्पत्र पारेर छोडेर भगेर भागेर थुइया रन्डी। मेरो गल्ती थियो भने त रन्डीले मलाई सजाय दिन सक्थिस्, बुझिस्? मैले जस्तो सुकै सजाय पनि मैले भोग्नुपर्छ आफूले गल्ती गरेपछि। त रन्डीलाई पनि छोड्दिनँ मैले, पर्ख। त रन्डीलाई र त रन्डालाई तेरो फ्यामिलीलाई नै छोड्दिनँ, बुझिस्? 11 वर्ष त कटाइस भागेर, अझै पनि भाग, कति भाग्छस् भाग, एक दिन मेरो खुट्टामा आउनै पर्छ। साले कुकुर कुकुर थुइया।